नै पहिला हल्का कपाल मिलाउँछु अनि ल मिलो। So welcome back to my new vlog guys. आजको भ्लग चाहिँ हुँदैछ नथिङ नथिङ। आजको भ्लग केही पनि, आजको भ्लग चाहिँ के हुँदैछ भने घरमै लाइक मेरो दिन कसरी जान्छ त, लाइक नो प्लान के हुन्छ नि, घरमा अलोन के, फेरि नो फ्रेन्ड्स होइन, नो मनी, नो प्लान होइन, नो गोइङ आउट। सो म चाहिँ अहिले चिया खाँदैछु, ब्रेकफास्ट गर्दैछु। ए सकेछ त यार। चियासँग डे स्टार्ट गर्नु चाहिँ क्रेजी क्रेजी ओभर क्रेजी हुन्छ, तर मिल्क टी भएको भए चाहिँ अझ क्रेजी हुन्थ्यो। तर मसँग मिल्क टी छैन, किनकि त्यही भएर मैले ब्ल्याक टी खाएँ। के गर्नु, मन त थिएन, के गर्नु। मुटुमाथि ढुङ्गा राखी राखी हाँस्नु परेछ। तपाईँ अनलाइन हुनुहुन्छ भने मेरो भिडियो हेरेर मसँग कनेक्ट हुनुहोस्, म तपाईँहरूसँग कनेक्ट हुन्छु भिडियोबाट, त्यो हो नि त होइन। सो अलराइट गाइज, अहिले चाहिँ म सब्जी बनाउँदैछु, यता खाना पाक्दैछ, यता सब्जी। घरमा भएको भए त मामुले बनाइदिनुहुन्थ्यो, ओए भात खान आइज त, भात खान आउँदैनस् भन्नुहुन्थ्यो होइन। अब छैन त, अब के गर्नु त होइन, कसले बनाउँछ त अब नि। सिकिराख्नु पर्ने रहेछ क्या, पकाउनु पनि लाइक जानिराख्नु पर्ने रहेछ, पछि काम लाग्छ। बनाउँदैछु, जानिसकेँ मैले त अहिले त, पहिला चाहिँ आउँदैन थियो, अहिले त नर्मली त म बनाउन सक्छु। मेरो बुढीले चाहिँ सुख पाउँछ होला गाइज पछि, भात सब्जी पकाउनु होइन, भाँडा माझ्नु सबै आउँछ। के गर्नु त अब, सबै आए पनि म कहाँ गर्छु त नि, अब बिहे गरेपछि त बुढीले गर्नु परिगयो नि त्यो त होइन। म कहाँ म गर्छु त गर्दिनँ नि त्यो त, बिहे गरेपछि त बुढीले गर्नु, म त आफै कहाँ, म त गर्दै गर्दिनँ त्यो त, सुत्छु म त आफै। ल खाना पनि पाक्यो। अनि आजको सब्जी चाहिँ यहाँ छ है, यो के भन्छ, यो सिमी छ, चिप्ले भेन्डी, आलु सबै मिसाइदिएको। ल टक्क हालौँ होइन, पकाइदिउँ अनि ट्याक ट्याक पारेर घुमाइदिउँ होइन। ला बाहिर गयो त यार, केटा मान्छेको ढङ्ग हुँदैन भनेको के है गाइज। गाइज हुन्छ नि यो सब्जीहरू पकाउनु, भाँडा माझ्नु यताउता, त्यो केटा मान्छेको चाहिँ त्यो ढङ्ग हुँदैन, जति राम्रो गरे पनि ढङ्ग हुँदैन, केटी मान्छे जस्तो राम्रो चाहिँ गर्नु सक्दैन। पछि म कति हल्ला गरेको चुप, पछि म बिहे गरेँ भने नि गाइज यस्तो गर्छु कि बुढीलाई, केटा मान्छेको त ढङ्गै हुँदैन, केटी मान्छेले पकाएको त क्या राम्रो हुन्छ, वा तपाईँहरूले बनाएको त पोख्नु नि पोख्दैन, तपाईँहरूले बनाएको त क्या राम्रो, अहो मिठो, नुन नलागेको भए पनि नलाग्यो भने मिठो त छ त भन्नु पऱ्यो। बेसार नलागे वा कति मिठो छ, अहो कति राम्रो, सधैँ यस्तै बनाउनु बुढी, पकाउनु त पऱ्यो होइन, त्यही भनेर पकाउँछु म। चुप लाग्न, आफू त्यत्तिकै बसेर खाइन्छ होइन, त्यसरी पकाउने गाइस। वा बुढी तिमीले त कस्तो राम्रो बनाएको, वा होइन तिमीले बनाएको कहाँ सिकेको भन्ने होइन, पकाउने होइन, बसेर हामी अब के गर्नु त, अब आफू पकाउनु आएको छैन, अब पकाइदिएको, अब खानुको लागि त अब भोकै नबस्नुको लागि त अब त्यति त गर्नु पऱ्यो नि होइन गाइस, जानिराख। वा बुढी तिमीले पकाएको त अलकत्रा पनि मिठो हुन्छ बुढी। त्यसरी दिनुपर्छ गाइस। ओके राइट, अब सब्जी बन्दैछ, यसलाई टक्क बनाऊँ होइन, मसलाहरू एकछिनमा हाल्नुपर्छ अनि त्यही हो है। सो राइट गाइज, अहिले चाहिँ म एप्स हान्दैछु। कति एक बज्यो, एक बज्यो, एक बजी म खाना खाँदैछु। खाना खाने, भाँडा साँडा माझ्ने है, अनि काम हाल्नुपर्ने छ, अनि काममा भेट्छु तपाईँहरूलाई। मेरो खाना खाँदा चाहिँ प्रायः एक्लै हुन्छ, कहिलेकाहीँ चाहिँ दिदी पनि हुनुहुन्छ, प्रायः जसो दिदी पनि आइराख्नुहुन्छ। दिदी हुनुहुन्छ एकजना काम गर्ने, दिदी म चाहिँ दुईजना काम गर्ने छु यहाँनिर। ह्याप्स त हानियो कि गाइस, अब भाँडा माझ्छु ल म। ओके गाइज, खानासाना खाइयो, अब के गर्नु त, अब अल्छी अल्छी लागिरहेछ। खाना खाएपछि अल्छी लाग्छ भन्थ्यो, हो रहेछ। अब अल्छी अल्छी लाग्यो, अब के गर्नु त, डान्स गरौँ यार एकचोटि, डान्स गरौँ, म डान्स गर्नु पऱ्यो यार एकचोटि, लास्ट अल्छी लाग्यो, गीत बजाउँ है। ल स्टार्ट।
लु त, लु त लागोस् त अल्छी। कहाँ गयो अल्छी? कहाँ गएछ? कहाँ गयो? ओइ अल्छी, कहाँ छस् त? आइज त लु त। कहाँ छस्? तेरो ढाड नसेकाइ त आइज त यहाँ। कहाँ गएछ यो साला? भागेछ साला अल्छी साला। आउँदो रहेछ अल्छी लाग्ने खुबै। क्या ही बात कर दिया भाई, मजा आ गया। रेस्ट का टाइम था, अभी मुझको काम में जाना पड़ेगा। अलराइट गाइज, अब चाहिँ मेरो काम सुरु भयो। मैले झाडु साडु टक्क रुमाल पनि लिएर आएको छु अनि हात पनि काटिसक्यो अघि नै है। हात पनि भ्याइदिइहालेँ क्या, टाइमै लाग्दैन क्या हात भ्याउनु। यत्रो बिचमा त यत्रो लम्बा गम्मै गाडिएको छ हेर्नु, गाह्रो छ। यो पत्ताहरू छ नि, यसमा उठाउनुपर्छ क्या, यो त्यो पत्ताहरू उठाउनुपर्छ न, जहिले हात काट्छ यार। यो रुमालले चाहिँ योहरू पुस्नुपर्छ एकछिनमा। यस्तो धुलो हुन्छ नि त, यस्तो कालो हुन्छ नि त, यो सबै पुस्नुपर्छ। यस्तो गाइज, मेरो काम चाहिँ है, कहिले के पर्छ कहिले के पर्छ, फिक्स काम चाहिँ हुँदैन। लाइक नर्मली कामहरू गरिराख्नुपर्छ, कहिले यता कहिले उता होइन। यस्तै लाइक सरसफाइ गर्ने बस्ने होइन। कहिले गाह्रो काम पर्छ कहिले सजिलो काम पर्छ, त्यस्तै छ गाइज। कटिरहेछ जिन्दगी होइन, अरू त के भन्नु होइन, त्यस्तै हो गाइज, त्यस्तै हो। मेरो रुम चाहिँ ऊ तलको हो, त्यो चाहिँ मेरो रुम हो। हालत भइरहेछ मेरो रुम पनि, माथिबाट पानी हाल्नुपर्ने फोहोरै फोहोर भइरहेछ। मेरो रुम चाहिँ यो गाइस, यो घर भयो, त्यो मेरो रुम, यो कुकुरको खोर भयो, अनि त्यो मेरो रुम भयो, त्यो उतापट्टिको टोइलेट भयो, त्यो परतिरको होटलहरू छ। यो हाम्रो झम्सिखेल पम्प, अनि यो चाहिँ मेरो काम गराइ। त्यो गीत सुन्नुभएको छ गाइज?
सो गाइज, अब चाहिँ चल्दैम होइन, यस्तै यस्तै हो। दिनु पऱ्यो होइन, दिनु पऱ्यो, परेन त दिनु परेन त पऱ्यो नि। सो गाइज, काम साम सक्यो, अब चाहिँ म नुहाएर आउँछु। काम सक्यो भन्दा पनि काम बाँकी नै छ अझै, बाँकी नै छ अझै, काम त बाँकी नै छ। 6-7 बजीसम्म नर्मली भइरहेको हुन्छ। सो कामहरू अलिअलि बाँकी नै छ, यस्तै चलिरहेको छ दिन। अहिले चाहिँ कति बजिसक्यो, कति बज्यो, कति 3:50 भयो, 4 बज्न आँटिसक्यो। अनि अब चाहिँ म नुहाएर आउँछु, अनि त्यस पछाडि चाहिँ फेरि कामहरू हान्नुपर्ने छ। 4 बजीदेखि फेरि एकछिन पछाडिदेखि फेरि काम भइहाल्छ। सो त्यही हो, म चाहिँ नुहाएर आउँछु, फ्रेस भएर आउँछु, अनि फेरि काम हान्नुपर्ने छ। अलराइट गाइज, अहिले चाहिँ नुहाइ गरिसकेर यताउता सबै भयो। अनि अहिले चाहिँ म सब्जी बनाउँदैछु यहाँ टक्क लाएर होइन। सब्जी चाहिँ आज बन्दैछ हाम्रो, के भन्छ यो कोपी छ, बन्दा अनि आलु, बन्दा र आलु। यो मसलाहरू चाहिँ हालेको छैन। गाइज, यसरी घुमाउनु कसलाई आउँछ? पहिला हामी चाउमिन घुमाउँथ्यौँ क्या यसरी। अझ आगो अलि ठुलो हुने भन्दा त क्या दामी उठ्छ क्या, सुइँ त्यो आगो बल्छ क्या, क्या दामी आगो बल्छ झन् सुरुमा त्यो उयो गर्ने बेला। मलाई चाहिँ के लाग्छ भने अब समयहरू जो कस्तो कस्तो आउँछ क्या, लाइक कुनै कुनै टाइममा समयहरू कहिले के कहिले के आउँछ क्या थाहा पत्तो हुँदैन, कहिले के हुन्छ। यस्तो हो, कुनै बेला एक्लै भइन्छ, कुनै बेला एक्लै भइन्छ, कुनै बेला एक्लै पार्छ, कुनै बेला के गरिराख्दा पनि होइन गालीहरू खाइन्छ, लाइक त्यस्तो त्यस्तै हुन्छ कति समयहरू होइन। कुनै बेला अब गरेको कामहरू पनि बिग्रिन्छ होइन। त्यही हो, कुनै बेला के सोचेको कहाँ कहाँ जान्छु सोचेको कहाँ पुगिन्छ होइन। त्यो जेसुकै होइन, मलाई के लाग्छ भने म जेसुकै आओस्, जस्तोसुकै समय आओस्, आफू चाहिँ सही हुनुपर्छ, आफू चाहिँ ठिक ठाउँमा बस्नुपर्छ भन्ने लाग्छ। अब खै कसरी भन्नु ठिक ठाउँ, ठिक छ, ठिक छ, ठिक ठाउँ हो, नो म्याटर। जस्तोसुकै परिस्थिति आओस्, आफू चाहिँ ठिक बस्नुपर्छ, आफू पोजिटिभ बस्नुपर्छ भन्ने कुरा हो। मलाई चाहिँ त्यो लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ को नि मलाई थाहा छैन। त्यही हो, गरिरहेको छु, मेहनतहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। मजा आइरहेछ जे होस्। अरू त त्यस्तै त्यस्तै हो, के भन्नु र, अरू त छैन यार। अलन भाइब्स, पुरा अलन भाइब्स चाहिँ दामी देख्नुहुन्छ होला गाइस मेरो भ्लगमा होइन। सो म एक्लै छैन, गाइजहरू हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ। I'm connected with my subscriber होइन, I love my subscriber होइन। I love भन्दा नि I respect to my subscriber होइन, त्यो हो नि त। So thank you so much guys, bye bye, see you, take care, be positive always and see you.